श्रोताहरू नमस्कार। कार्यक्रम जीवन दर्पणमा हामीले आम मानिसले भोग्दै आएका भोगाई, संघर्ष, सफलता र असफलताको कथा जस्ताको तस्तै प्रस्तुत गर्दै आइरहेका छौँ। जीवन दर्पण कार्यक्रमको यो श्रृङ्खलामा पनि यस्तै संघर्षको अर्को कथा समेट्ने प्रयास गरेका छौँ। यो कार्यक्रम यसै समयमा धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज धनकुटाबाट प्रसारण हुँदै आइरहेको छ।
आज हामीसँग हुनुहुन्छ नेपाल कमर्स क्याम्पसका पूर्व क्याम्पस प्रमुख दिवाकर पोख्रेल। धनकुटा नगरपालिका वडा नम्बर 6 कल्चिडेमा 2009 साल जेठ 1 गते जन्मिनुभएका पोख्रेलले त्रिभुवन विश्वविद्यालयमा 39 वर्ष बिताउनुभयो। सो अवधिमा उहाँले नेपालकै चर्चित क्याम्पस भनिएको नेपाल कमर्स क्याम्पस मिन भवनमा सहायक क्याम्पस प्रमुख, विभागीय प्रमुख हुँदै क्याम्पस प्रमुख समेत भएर काम गर्नुभयो। क्याम्पस प्रमुख हुँदासम्म उहाँले अनेकौं सङ्घर्षहरू गर्नु परेको छ। कयौं पटक विद्यार्थीका कारण क्याम्पसमै थुनिनु पनि परेको छ। उहाँले काठमाडौँलाई कर्मक्षेत्र बनाए पनि धनकुटाको शैक्षिक सुधारका लागि धेरै ठुलो योगदान पुर्याउनु भएको कुरा हामी धनकुटेलीहरूले बिर्सनु हुँदैन। उहाँ धनकुटाका लागि प्रेरणादायी व्यक्ति समेत हुनुहुन्छ।
मानिसले संघर्षकै दौरानमा गाउँ छोड्नुपर्ने बाध्यता हुन्छ। कतिपयले गाउँ नछोडी प्रगति हुन्न पनि भन्छन्। विगतमा अवसर गाउँ र सहरमा भन्दा पनि ठूला सहर र राजधानीमा मात्रै पाइन्थ्यो। त्यही भएर पनि मानिसहरू राम्रो अवसरका लागि सहर केन्द्रित हुन्छन्। अझ अहिले त नेपालमा ठूला सहरमा समेत अवसर पाउने अवस्था नभएपछि अधिकांश मानिसहरू विदेशतिर पलायन हुने गरेका छन्। यो बाध्यता पनि हो। केही मानिसहरू सहरमा अनेक संघर्ष गरिरहेका हुन्छन्। सहरमा बसेर संघर्ष गर्नेहरू कतिपय सफल भएका छन् भने कतिपय मानिसहरू असफल पनि भएका छन्। सफल वा असफल जे भए पनि संघर्ष संघर्ष नै हो। यी र यस्ता संघर्ष कतिपय मानिसहरूका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ।
जीवन दर्पण कार्यक्रममा विगतदेखि नै अनेक मानिसले आफ्नो स्तर र उमेर अनुसार भोग्दै आएका सङ्घर्षलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो मुख्य उद्देश्य भनेको पनि तिनै सङ्घर्षशील व्यक्तित्वहरूको सङ्घर्षलाई जस्ताको तस्तै सुनाउनु पनि हो। त्यसैले पनि हामीले यस्तै सङ्घर्षशील व्यक्तित्वहरूको सङ्घर्षलाई कार्यक्रम जीवन दर्पणमा प्रस्तुत गर्दै आइरहेका छौँ।
अब हामी काठमाडौँको मिन भवनमा रहेको नेपाल कमर्स क्याम्पसका पूर्व क्याम्पस प्रमुख दिवाकर पोख्रेलसँग सहकर्मी गोपाल बराइलीले गर्नुभएको कुराकानी प्रस्तुत गर्दैछौँ।
सर नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ, राम्रै छ।
आजभोलि के गर्दै हुनुहुन्छ? दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
धेरै वर्षसम्म चाहिँ त्रिभुवन विश्वविद्यालय नेपाल कमर्स क्याम्पसमा पढाउने काम गरेँ, प्रशासनमा बसेँ र चाहिँ के भने हाल चाहिँ के अवकाश प्राप्त जीवन भनौँ, त्यहीमा चाहिँ आफै रमाइलो गरेँ। कहिले कता घुम्न गयो, कहिले के साथीभाइलाई भेट्यो इत्यादि गर्यो, त्यसै गरी दिन काटिराखिएको छ।
स्वास्थ्य अवस्था के छ सर?
मेरो ठिकै छ अहिलेसम्म, आफूले हेर्दाखेरि त ठिकै लाग्छ र सामान्यतया त्यस्तो केही देखिएको छैन शरीरमा, राम्रै छ।
तपाईँ धनकुटामा जन्मिएको मान्छे अहिले काठमाडौँ बस्दै हुनुहुन्छ। धनकुटाको सम्झना चाहिँ कतिको आउँछ?
धनकुटाको पुरै सम्झना आउँछ। धनकुटा कचेडे भन्ने ठाउँमा जन्मिया हो र चाहिँ केटाकेटीपन त्यतिखेर बाल्यकाल त्यहीँ बिताएको हो, त्यहीँ हुर्किया हो। सरस्वती स्कुलमा चाहिँ के भन्दाखेरि सुरुमा अक्षर चिन्ने ओर्ने इत्यादि गर्ने काम गरियो र चाहिँ धनकुटाको जङ्गल, त्यो सल्लेरी वन, हावापानी त्यो खाँदै केही समय चाहिँ के भन्दाखेरि गोकर्णेश्वर स्कुलमा पनि छोटो समय बिताएँ। त्यहाँ भुवनेश्वर सर हुनुहुन्थ्यो, साह्रै सबै विद्यार्थीलाई माया गर्ने इत्यादि, उहाँको नि सङ्गत गर्न पाइयो, अरू सरहरूको नि सङ्गत गर्न केही छोटो समय सङ्गत गर्न पाइयो। र त्यस पछाडि चाहिँ मैले धरान पब्लिक हाई स्कुलमाबाट चाहिँ मैले माध्यमिक शिक्षा गरेँ र महेन्द्र क्याम्पस धरानबाट चाहिँ के भने आइकम बिकम मैले त्यहाँबाट गरेको हुँ।
जो धनकुटालाई सम्झिनुहुन्छ।
धनकुटामा पुरा माया, ममता, प्रेम, स्नेह सबै धनकुटाप्रति छ। धनकुटाको विकास होस्, धनकुटा राम्रो होस् भन्ने चाहना सधैँ मनमा रहिरहन्छ।
मैले तपाईँको पारिवारिक पृष्ठभूमि जान्न चाहे। तपाईँको आफ्नो बाल्यकाल कहाँ बित्यो, कसरी बित्यो?
मेरो पिताजी औषधि उपचार गर्ने इत्यादि डाक्टर शिवप्रसाद पोख्रेल, उहाँ चाहिँ के भन्दाखेरि धनकुटा कलेजको चाहिँ पहिले सचिव पनि भएर काम गर्नुभयो, सञ्चालक समितिमा पनि बस्नुभयो जमानामा। त्यसरी चाहिँ के भन्दाखेरि उहाँले पनि सामान्य सामाजिक कामको लागि धेरै सहयोग धनकुटा गर्नुभयो भन्ने जस्तो लाग्छ। त्यहाँको त्यतिखेरका लगभग प्रतिष्ठित व्यक्तिहरूको सङ्गतले गुणराज जोशी हुनुहुन्थ्यो, त्यस्तै अरू अरू धेरै व्यक्तिहरू पनि हुनुहुन्थ्यो। त्यसरी गर्नुभयो। पछि उहाँ धरान आउनुभयो। मेरो आमाहरू दुईजना दिदीहरू चाहिँ धनकुटै कलेजमा पढ्नुभएको हो र मेरो अर्को एकजना दिदी गीता रेग्मी भन्ने उहाँले धनकुटा कलेजमा पढाउनु पनि भयो। अनि अर्को मेरो दुईटा दिदीहरू रिता र सुशीला दिदीहरू धनकुटामा पढ्नुभयो। गीता दिदीले चाहिँ पछि धरान क्याम्पसमा पढ्नुभयो र युनिभर्सिटीमा पोलिटिकल साइन्समा चाहिँ एमए गर्नुभयो र पछि चाहिँ के भन्दाखेरि काठमाडौँकै कलेजमा चाहिँ पढाउनु भयो। हाल उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ। र मेरा जेठी दिदीको चाहिँ बिहे डाँडा बजार धनकुटामा भएको हो। पछि उहाँहरू चाहिँ धरान पानबारीमा इत्यादि त्यता बस्न थाल्नुभयो। उहाँको एउटा छोरो बेलायतमा डाक्टर छ, उहीँ बस्छ। अर्को छोरो यहाँ मिलिट्रीमा कर्नेल भएर अहिले रिटायर भएको छ। माइली दिदीको पनि सबै अमेरिकामा छन्। गीता दिदीको उहाँ पनि रिटायर हुनुभयो युनिभर्सिटीबाट। साइली दिदी भनेको चाहिँ रिता नेउपाने र उहाँको चाहिँ एउटा छोरो जापानमा छ, एउटा छोरो अमेरिकामा सपरिवार छन् र एउटा छोरी ज्वाइँहरू सबै पनि अमेरिकामा छन्। र अर्को मेरो मभन्दा माथिको एकजना दिदी जुन हुनुहुन्थ्यो उहाँको चाहिँ एउटा छोरी छ, त्यो अस्ट्रेलिया छ, छोरो अमेरिकामा छ। र मेरो चाहिँ तिनजना दिदीहरू चाहिँ क्यान्सरबाट चाहिँ बित्नुभयो। जेठी दिदी पनि, साइली दिदी पनि र काइली दिदी पनि काठमाडौँमै पाठेघरको क्यान्सरबाट अल्प आयुमै बित्नुभयो। धेरै उपाय गरियो तर चाहिँ केही पार लागेन। मेरो अर्को एउटा कान्छी बहिनी छ, उसका दुइटै छोरीसित अमेरिकामै छ। त्यसरी मेरा पाँचटा दिदीबहिनी हुन्, हामी दुईजना दाजुभाइ हौँ। मेरो दाजु चाहिँ के भने मोहन प्रसाद पोख्रेल धनकुटामा प्रमुख पनि हुनुभयो। बाँकी यहाँ म चाहिँ 32 पुतली काठमाडौँमा बस्छु। यहाँ चाहिँ म, मेरो श्रीमती, एउटा छोरो, बुहारी, नाति छौँ। अमेरिका भर्जिनियामा छोरी ज्वाइँ बस्छन्। र अन्य कुरामा चाहिँ के भने मैले धेरै जसो बाल्यकाल चाहिँ धनकुटामै बिताएँ, त्यस पछाडि आधी जीवन जस्तो धरानमा बिताएँ र चाहिँ अहिले खास गरी 45-50 वर्षदेखि चाहिँ म काठमाडौँमा छु। तर पनि कहिलेकाहीँ धरान धनकुटा गइरहन्छ। त्यही नै छ अहिलेसम्मको रिटायर लाइफ। र मैले युनिभर्सिटीमा हुँदाखेरि लगभग नेपालका धेरै जिल्ला घुमियो र युनिभर्सिटीमा हुँदाखेरि चाहिँ खास गरी आफ्नो जन्मिएको थलो पूर्वाञ्चल, धनकुटा र त्यसको सेरोफेरो सबैतिरको चाहिँ शिक्षाको विकास होस्, केही होस् भन्नको लागि चाहिँ युनिभर्सिटीसित समन्वय गरेर अथवा युनिभर्सिटीकै निर्देशन बमोजिम पनि चाहिँ के भनेदेखि गइयो, घुमियो, हेरियो। त्यस कारण चाहिँ के भने धनकुटामा त्यो माया ममता भएको हुनाले चाहिँ त्यसको अहिले पनि चाहिँ उन्नति होस्, प्रगति होस्, राम्रो होस्, केही गर्न सकियोस् भन्ने भावना आउँछ अथवादेखि मनमा त्यस्तो लाग्छ। गर्न त खास सकिया छैन। र दुःख सुख इत्यादि गरेर बाल्यकाल धनकुटामा बिताइयो, केही समय धरानमा बिताइयो र हाल चाहिँ काठमाडौँमा बिताइरहेको छु।
तपाईँ धनकुटामा जन्मिएको मान्छे धरान चाहिँ खास किन जान्नु पुग्थ्यो? धरानमा चाहिँ कसरी जानुभयो?
म धनकुटा जन्मे हुर्केँ। पछि मेरो पिताजी धरानमा सिफ्ट गर्नुभयो र चाहिँ बा धरानमा बस्ने भएको हुनाले अनि म पनि धरानमा गएँ। अनि हाम्रो परिवारको आधी सदस्य धरान, आधी सदस्य धनकुटै गरेर चाहिँ बसियो।
पढ्न चाहिँ कहाँ पढ्नुभयो?
खास चाहिँ बाल्यकालमा अक्षर चिन्ने काम इत्यादि अलिकति पढ्ने काम र केही समय गोकुण्डेश्वर स्कुलमा पढेँ र धेरजसो चाहिँ अनि धरान पब्लिक हाई स्कुलबाटै मैले एसएलसी 23 सालमा गरेँ, आइकम 25 सालमा गरेँ। अनि त्यस पछाडि 28 सालमा मैले बिकम गरेँ। अनि बिकम गरिसकेपछि 5-6 महिना मैले जितपुर स्कुलमा, माध्यमिक स्कुलमा पनि मैले 6 महिना जति पढाएँ। अनि त्यस पछाडि चाहिँ मैले डिग्री गर्नको लागि काठमाडौँ आएँ।
त्यस पछाडि तपाईँको धनकुटासँग सम्बन्ध लगभग टुट्दै टुट्दै आयो, यतै सम्बन्ध विस्तार गर्न थाल्नुभयो होइन?
अनि धनकुटामा कहिलेकाहीँ दसैँमा जाने ओर्ने धरान धनकुटा चाहिँ के भने हरेक वर्ष जस्तो चाहिँ गइरहन्थ्यो पहिले, र अहिले त अब धेरै भयो, त्यो सधैँ हरेक वर्ष जाइँदैन। धरान पनि सामान्यतः सबै छाडियो, अलिकति त्यही धनकुटा कचेरीमा हो जाने आउने, कहिलेकाहीँ त्यो चाहिँ वर्ष दुई वर्षमा एकचोटि चाहिँ पुग्ने कोसिस गरिन्छ अथवा कहिलेकाहीँ 4-5 वर्षमा पुगिन्छ, नत्र भने 1-2 वर्षमा एकचोटि चाहिँ जाने इच्छा पनि लाग्छ, जाइन्छ पनि। पोहोर साल पनि म गएको थिएँ, घुमेँ धनकुटा सबैतिर, त्यही नै भएको छ।
सरले नेपाल कमर्स क्याम्पसमा पढाउन पनि थाल्नुभयो, धेरै वर्ष चाहिँ नेपाल कमर्स क्याम्पसमै बिताउनु भयो होइन?
त्यहाँ चाहिँ प्रवेश कसरी गर्नुभयो, त्यहाँ पढाउनु चाहिँ कहिलेदेखि थाल्नुभएछ?
32 सालदेखि राष्ट्रिय विकास सेवा भन्ने थियो। त्यहाँ चाहिँ डिग्रीका विद्यार्थीहरू सबै चाहिँ के भने जिल्लामा विभिन्न स्कुलमा गएर चाहिँ एक वर्ष चाहिँ काम गर्नुपर्ने व्यवस्था थियो। त्यसको चाहिँ एउटा सुपरभाइजरको रूपबाट सुरुमा मैले त्रिभुवन युनिभर्सिटीमा प्रवेश गरेँ। त्यहाँ प्रवेश गरिसकेपछि त्यसको सन्दर्भमा विभिन्न जिल्लाहरू पनि चाहिँ गएँ, दुर्गम ठाउँहरू पनि गएँ, घुमेँ, त्यहाँको वस्तुस्थितिहरू पनि बुझेँ, देखेँ, जाने, त्यो सिक्ने मौका पनि मैले पाएँ। त्यस पछाडि चाहिँ 36 साल पछाडि त्यो कार्यक्रम विश्वविद्यालय स्थगित गर्यो। त्यस पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोग पास गरेर सहायक प्राध्यापक अनि त्यसपछि उपप्राध्यापक, सहप्राध्यापक हुँदै युनिभर्सिटीमा मैले कार्यरत गरेँ। अनि मैले चाहिँ नेपाल कमर्स क्याम्पस मिन भवनमा चाहिँ के भन्दाखेरि म आएँ। त्यहाँ आइसके पछाडि चाहिँ अनि मैले 39 वर्ष टोटल त्रिभुवन विश्वविद्यालयमा सेवा गरेँ। सहायक क्याम्पस पनि भइयो, विभागीय प्रमुख पनि भइयो, क्याम्पस प्रमुख पनि भइयो। त्यो क्याम्पसमा मैले अधिकांश जीवन चाहिँ त्यही क्याम्पसमा बिताएँ भन्नु पर्यो।
तपाईँले त्रिभुवन युनिभर्सिटीमा आबद्ध रहिरहँदाखेरि धनकुटाका क्याम्पसहरूमा पनि तपाईँले धेरै योगदान पुर्याउनु भएको छ। त्यहाँका क्याम्पसहरूलाई अनुमति दिनको लागि तपाईँको योगदान पनि ठुलो छ, धेरै छ। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
खास गरिकन धनकुटा र धनकुटाका सेरोफेरोका झापाका भनौँ, इटरीमा भनौँ, धरानकै पनि भनौँ र चाहिँ तेह्रथुम म्याङ्लुङ क्याम्पस भनौँ, त्यसमा चाहिँ खास गरी म व्यवस्थापनको म्यानेजमेन्टको चाहिँ के भनेदेखि विद्यार्थीको नाताले भनौँ, त्योसित सम्बन्धित भएको नाताबाट चाहिँ व्यवस्थापन शिक्षाको विकास हुनुपर्छ भन्ने लाग्यो। त्यही सन्दर्भमा चाहिँ धनकुटामा बीबीएस धेरै कलेजहरूमा थिएनन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि डिन, सहायक डिन, अरू साथीभाइहरू इत्यादि त्यसमा भिजिटमा गएर जहाँ जहाँ गर्न सकिन्छ, जहाँ सम्भावना छ, जहाँ विद्यार्थी हुन सक्छन्, जहाँ त्यहाँका मान्छेको रुचि छ, त्यसलाई हेरेर त्यसलाई स्वीकृति दिने भन्ने निर्णय भयो। त्यसको आधारबाट चाहिँ धनकुटाको भाषा स्कुल अथवा कलेज भनौँ, त्यसमा चाहिँ बीबीएसको स्वीकृति दिने सन्दर्भमा म पनि गएको थिएँ। त्यसै गरिकन चाहिँ के भने केही समय मैले पनि अध्ययन गरेको धनकुटा गोकर्णेश्वर स्कुल, त्यसलाई पनि बीबीएसको चाहिँ स्वीकृति दिएको हो। र चाहिँ अलिक पछि धनकुटा कलेजलाई अरू अरू विषयहरू त्यहाँ पढाइ हुन्थे, त्यसलाई चाहिँ डिन, सहायक डिन र म समेत गएर चाहिँ हामीले 2-3 दिन त्यहाँ बस्यौँ, हेऱ्यौँ इत्यादि गरेर र बीबीएसको स्वीकृति त्यसलाई पनि हामीले दियौँ, अनि म्याग्लुङलाई पनि दियौँ। र त्यसको साथसाथै म पढेको कलेज धरानको चाहिँ महेन्द्र बहुमुखी क्याम्पस धरान कलेजलाई त्यसमा यमकमको स्वीकृति दिनलाई पनि चाहिँ के भनेदेखि जाने मौका मैले त्यहाँ पाएको थियो। त्यसरी चाहिँ के भने त्यो ठाउँमा गइयो। भाषा स्कुल भन्ने जमाना थियो जुन कलेजबाट अहिले सञ्चालन भइरहेको छ। त्यहाँ मेरो पिताजीले पनि जमानामा चाहिँ पढ्नु भएको थियो, त्यो तल थियो स्कुल त्यो। त्यहाँ चाहिँ के भन्दाखेरि त्यसलाई दिनलाई बीबीएसको स्वीकृति दिनु पर्ने साह्रै खुसी पनि लाग्यो। ती लगायत बजारको अर्को एउटा स्कुललाई पनि हामीले स्वीकृति दिएका थियौँ र इटहरीमा पनि दियो, बिर्तामोडमा पनि दियो, धेरै ठाउँमा त्यसरी चाहिँ के भने स्वीकृति दिने सन्दर्भमा म चाहिँ गएको थिएँ, जसको लागि मलाई साह्रै अहिले पनि गौरव लाग्छ। ती स्कुलहरू, ती कलेजहरू इत्यादि चाहिँ राम्रोसित चलुन् इत्यादि भन्ने कुरो मलाई मनमा लाग्छ।
पहिलादेखि नै क्याम्पस पढाउँछु भन्ने खालको अथवा क्याम्पस पढाएरै जीविकोपार्जन गर्छु भन्ने खालको त्यो सोच चाहिँ थियो कि थिएन पहिला?
अनि सुरुमा त त्यस्तो खास केही सोच थिएन। गर्दै जाँदाखेरि चाहिँ पढिसक्यो, पढिसकेपछि कहाँ चाहिँ के गरौँ त भन्दाखेरि त्यही युनिभर्सिटीमा चाहिँ सुरु गरौँ त भन्ने लाग्यो र त्यहीँ सुरु गऱ्यो। गर्दा गर्दै गर्दा गर्दै अहिलेसम्म त्यहीँ नै बिताइयो। सुरुकै सोच त यस्तो उस्तो भन्ने खास केही सोचाइ पनि खास राखिया थिएन। त्यतिखेर चाहिँ पहिलो सुरुवातमा त्यतै प्रवेश गरे पछाडि अन्तपट्टि लागिएन भएको कुरो चाहिँ त्यति नै हो।
अन्त ध्यानै गएन,
अन्ततिर ध्यान गएन, कोसिस पनि खास त्यसपछि गरिएन, त्यही नै भयो।
तपाईँ धरानमा पढ्दै गर्दाखेरि त्यति बेलाको उमेर होइन, त्यति बेलाको विद्यार्थी साथीहरू, त्यो दिनलाई कसरी सम्झिनुहुन्छ?
धनकुटामा नै मेरा धेरै साथीभाइहरू थिए, ती अब कैयौँ बिते कैयौँ छन्। र धरानका नै पढ्दाखेरिका साथीभाइहरू त कोही जलविद्युतमा चाहिँ एकदम लगानी गर्ने इत्यादि भएर गर्छन्, कृष्ण आचार्य भन्ने सांसद पनि भए इत्यादि गरे। उदय नेपाली भन्ने एउटा साथीभाइ थियो, ऊ पनि सचिव भयो, के भयो कसो भयो इत्यादि गरे। यहीँ काठमाडौँमा छ। अरू केदार भट्टराई भन्ने थिए, अरू अरू भीष्मराज सुवेदी थिए लगायतका चाहिँ के भने थिए। धनकुटामा पनि ओमकार थिए, निर्विकार थिए, हरिनारायण श्रेष्ठ थिए, त्यसै गरी सुशील कर्मचारी लगायतका इत्यादि पुराना मित्रहरूको सधैँ याद आइरहन्छ। हाम्रा दिदीहरूका साथी भाइहरू थिए, उहाँहरू पनि स्कुलमा पढाउने अरूहरू पनि विमला श्रेष्ठ लगायत दुर्गा दिदी, गीता दिदीका साथीहरू थिए। विजयलक्ष्मी श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, रामकृष्ण श्रेष्ठ साहुको चाहिँ छोरी, उहाँहरू मञ्जुश्री भन्ने हुनुहुन्थ्यो, उहाँहरू लगायतका चाहिँ उहाँहरू सबै दिदी समान सबैलाई र अरू साथीभाइहरू सबैलाई चाहिँ सम्झना आउँछ। कोही कोहीसित भेटघाट पनि हुन्छ इत्यादि हुन्छ, त्यही नै छ।
विद्यार्थी जीवनमा त रमाइलोपना पनि हुन्थ्यो, रमाइलो पनि गरिन्थ्यो, कहिले झगडा पनि गरिन्थ्यो। तपाईँले चाहिँ त्यस्ता खालका रमाइला दिन कलेज पढ्दाखेरि त्यस्तो केही सङ्घर्ष गर्नु पऱ्यो कि परेन साथीभाइहरूसँग, भनौँ न त्यति बेलाको क्याम्पस पढ्दाखेरि?
त्यस्तो खालको खास कोही साथीभाइहरूसित त्यस्तो झगडा भएको सम्झना छैन, खास झगडा भएको पनि छैन। सबैसित मेलमिलाप नै हुन्थ्यो, जाइन्थ्यो, उ गरिन्थ्यो, बसिन्थ्यो, खेलिन्थ्यो, डुलिन्थ्यो, कहिले पिकनिक भएन त्यता जाइन्थ्यो, गफ गरिन्थ्यो, त्यस्तै त्यस्तै गरेर चाहिँ सामान्य जीवनै बिताइयो। साथीभाइहरूसित बेमेल हुने इत्यादि हुने त्यस्तो उस्तो भन्ने खालको कुरो चाहिँ के भने भएन। मेरो सर्भिस पिरियडमा पनि भएन। कैयौँ साथीभाइहरू मेरो सँगै पढाउने सरहरू पनि कैयौँ बितेर गए, कैयौँ साथीभाइहरू पनि बितेर गए, कैयौँ अहिले पनि छन्। कहिलेकाहीँ भेट हुन्छ इत्यादि हुन्छ, छलफल हुन्छ, कुराकानी हुन्छ, धरानकासित पनि धनकुटाकासित पनि र धरान धनकुटाका काठमाडौँमा हुनेसित पनि। अहिले त प्रायः धरानका नै आफ्नो पालाका धेरै जसो मान्छे काठमाडौँमै छन्, कोही कोही विदेश गएका छन्। धनकुटाका पनि चाहिँ के भने धेरै जसो चाहिँ काठमाडौँ आएका छन्, देखिन्छन्, उहाँ घर होला तर पनि चाहिँ बसोबास गरेको इत्यादि गरेर देखिन्छन्, कहिलेकाहीँ भेट हुन्छ, त्यस्तै नै छ, रमाइलोसित बित्यो। त्यस्तो खास जीवनमा ठुलो सङ्घर्ष गर्ने इत्यादि त्यस्तो उस्तो समस्या परिएन। तर चाहिँ के भने विश्वविद्यालयमा काम गर्दाखेरि मैले विभिन्न ठाउँ घुम्ने, हेर्ने, देख्ने र सिक्ने मौका चाहिँ मैले पाएको हुँ।
क्याम्पसमा गइसके पछाडि अलिक युवा जोस जाँगरको साथ गएका विद्यार्थीहरूले चाहिँ अब झगडा गर्ने, माग राखेर आन्दोलनहरू पनि गर्ने गर्छन्, अहिलेसम्म देखिएको पनि छ। तपाईँ नेपाल कमर्स क्याम्पसको क्याम्पस प्रमुख भइरहँदाखेरि विद्यार्थीहरूको आन्दोलन चाहिँ कतिको झेल्नु पर्यो?
नेपाल कमर्स क्याम्पसमा जुन बेला म क्याम्पस थिएँ त्यतिखेर 8000 विद्यार्थी थिए। त्यो क्याम्पसमा चाहिँ बिबिए प्रोग्राम क्याम्पस हुनुभन्दा अगाडि आएको थियो, तर चाहिँ त्यसमा पछि थप सिट सङ्ख्या बढाउनलाई मैले धेरै मिहिनेत गरेर अरू थप सिट सङ्ख्या बढाएँ। अहिले त विभिन्न किसिमका नयाँ कार्यक्रमहरू चाहिँ क्याम्पसमा आएका छन्, तर जहाँ तक त्यतिखेर विद्यार्थीहरूले त आफ्नो माग राख्ने, घेराउ गर्ने, थुन्ने, रातभरि चाहिँ के भने क्याम्पसमा चिसोमा पनि चाहिँ बस्ने त्यस्तो धेरैपल्ट भएको छ। धेरै झगडा पनि भएको छ। चुनाव गराउने बेला अत्यन्त ठुलो चाहिँ सङ्कट हुन्थ्यो युनियनको चुनाव गराउनलाई। त्यस्ता खालका झमेला, अप्ठ्यारा, घेराउ त्यस्ता कष्ट चाहिँ धेरैपल्ट भोगियो। र विभिन्न थरीका विद्यार्थीहरू, विभिन्न सङ्गठनहरू, विभिन्न सङ्गठनका आन्तरिक द्वन्द्व, त्यसले गर्दाखेरि उनीहरूका माग, फिस घटाउने, कहिले कि यो भएन भने, कहिले यो सुविधा भएन भन्ने, चन्दा माग्ने, अब क्याम्पससित चाहिँ पैसा उठाउन खोज्ने, त्यस्ता खालका प्रवृत्ति चाहिँ अत्यन्त भोगियो, अत्यन्त देखियो र धेरैपल्ट चाहिँ क्याम्पसमा थुनिएर पनि बसियो। दुई चारजना साथीभाइ सहायक क्याम्पसीहरू सहित क्याम्पसी लगायत भएर त्यस्ता खालका त अवरो उपरो चाहिँ धेरै भोगियो, देखियो, जानियो, अनुभव गरियो, त्यस्तै हो। बरु अहिले चाहिँ अलिकति केही कम त्यस्तो देखिन्छ। र क्याम्पसको अहिलेको हालत भने त विद्यार्थी सङ्ख्या घट्दै जान थालेको सुन्छु साथीभाइहरूबाट। सबै यङ जेनेरेसन सबै विदेश जाने, यहाँ कोही बस्न नचाहने, बस्ने वातावरण पनि कैयौँ छैन भन्छन्, त्यसलाई पनि होइन भनिहाल्न सक्ने अवस्था छैन, रोजगारी छैन, जागिर इत्यादि नपाएर मान्छे कसरी बाँच्ने, त्यो खालको छ। र अहिले हरेक क्याम्पसहरू चाहिँ के भन्दाखेरि विद्यार्थी सङ्ख्या कम भएका छन् र क्याम्पसहरू चाहिँ आर्थिक रूपबाट चाहिँ अलिकति जसो आफ्नो कमाइ छैन। विभिन्न कार्यक्रम ल्याएर चलाउने क्याम्पसहरूको त राम्रै छ, तर चाहिँ अन्य क्याम्पसहरूको चाहिँ अवस्था चाहिँ दयनीय हुँदै गएको छ। युनिभर्सिटीमा पनि व्यथिति छ भएको कुरो भन्नुपर्छ। अनि त्यस पछाडि चाहिँ क्याम्पसहरूमा पनि व्यथिति छ, विद्यार्थी सङ्ख्या घटेका छन्, आम्दानी छैनन्।
तपाईँले पनि युवा विद्यार्थीको चरण पार गर्नुभयो, क्याम्पस पनि पढ्नुभयो। तपाईँ क्याम्पसको नेतृत्व गर्दै गर्दाखेरि आफू पढ्दाखेरिको त्यो दिन त विद्यार्थीहरूले गरेको वितण्डा भनौँ न होइन, विद्यार्थीहरूले गर्ने आन्दोलन, विद्यार्थीहरू उग्र बन्दाखेरि आफूले त्यो क्याम्पस पढेको दिनलाई चाहिँ कतिको सम्झिनुहुन्थ्यो? त्यसलाई फर्केर हेर्नुभयो कि हेर्नु भएन?
के रहेछ भनेदेखि जस्तो धरानमा पढ्दाखेरि भनौँ न 30-32 सालसम्मको कुरो गर्ने हो भने विद्यार्थीहरू धेरै अनुशासित थिए।
त्यही बिचको हामी पनि पऱ्यौँ। र चाहिँ के भने त्यतिखेर चाहिँ के भने सामान्य मागहरू हुन्थ्यो, त्यो भने शैक्षिक मागहरू मात्रै हुन्थे। निजी माग आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि त्यसरी विद्यार्थीहरूले माग्दैनथे। त्रिभुवन युनिभर्सिटीमा त्यही कुरो देखिएको थियो, अरू क्याम्पसहरूमा त्यही देखिन्थ्यो। तर 32 साल पछाडिदेखि चाहिँ अलिकति विद्यार्थीमा अराजकता भन्ने देखियो। त्यो देखेर उनीहरूले चाहिँ बढी माग राख्ने, उ गर्ने इत्यादि गर्ने, आर्थिक माग बढी चाहिँ हुने इत्यादि थियो। त्योभन्दा अगाडि आफू विद्यार्थी काल हुँदाखेरि चाहिँ त्यस्ता खालका शैक्षिक मागहरू, पढाइको कुरोहरू, गुणस्तरको कुराहरू मात्रै विद्यार्थीले उठाउँथे र चुनावमा आफ्नो मुद्दाहरू उठाउँथे। युनियनको चुनावमा त्यही नै हुन्थ्यो, त्यसैमा मान्छे लाग्थे र सिधा तरिकाले भोट दिन्थे। तर अहिले त त्यो वातावरण चाहिँ बिल्कुल उल्टो छ। पहिले हाम्रो पालाको र चाहिँ पछिल्लो पालामा चाहिँ धेरै आकाश पाताल फरक चाहिँ देखियो। त्यो चाहिँ सबै राजनीतिक पृष्ठभूमिबाट विद्यार्थी सङ्गठनहरू आएका हुने अनि त्यसै आफ्नो आफ्नो माग र इत्यादि गर्ने त्यो सम्बन्ध त ठिकै हुन्थ्यो। तर त्योभन्दा बढी चाहिँ उनीहरूले माग राख्थे व्यक्तिगत स्वार्थको लागि। त्यसले गर्दा अलिकति चाहिँ यो बिचको खण्ड भनौँ न 33-34 सालदेखि लिएर चाहिँ अहिले पछिल्लो खण्ड चाहिँ विद्यार्थी राजनीतिले नियमसङ्गत ढङ्गबाट नचलेर चाहिँ अलिकति बहुबल भनौँ अथवादेखि चाहिँ के भने त्यस्तो खालको ऊ चाहिँ गर्न थालेका हुन्। पहिले त्यस्तो चाहिँ हाम्रो पाला चाहिँ हामी विद्यार्थी हुँदाखेरि पनि त्यस्तो असभ्य व्यवहार चाहिँ हुँदैन थियो।
तपाईँले नेतृत्व गर्दा चाहिँ त्यो भोग्नु पर्यो।
हाम्रो पाला चाहिँ भोग्नु पर्यो। त्यो बसी धेरैपल्ट भोगियो, एकपल्ट दुईपल्ट होइन, धेरैपल्ट भोग्यो। खास गरी चुनावको बेला त धेरै भोग्ने नै भइहाल्यो। अनि त्यस पछाडि चाहिँ अरू बेलामा पनि चाहिँ त्यत्तिकै विभिन्न माग राखेर इत्यादि गर्ने, क्याम्पसको साधन स्रोत कम हुने, युनिभर्सिटीले केही दिन नसक्ने, त्यो खालको स्थितिमा अब उनीहरूको माग पुरा गर्नेदेखि लिएर त्यस्ता खालका चाहिँ थिए। त्यो चाहिँ हामीले देखियो पनि, भोगियो पनि, अनुभवले एउटा पाठ पनि सिकायो, त्यस्तै हुँदो रहेछ भन्ने।
क्याम्पस त शिक्षा आर्जन गर्ने थलो हो होइन, क्याम्पस पढ्न जाने भनेको होइन एसएलसी पास गरिसके पछाडि, तर क्याम्पस चिफहरूलाई, क्याम्पसमा पढाउने प्राध्यापकहरूलाई किन थुन्दा रहेछन् जस्तो लाग्यो?
भिसीलाई थुनेका छन्, रेक्टर रजिस्ट्रारलाई थुनेका छन्। ताल्चा युनिभर्सिटीमा त एक वर्षमा चाहिँ 6 महिना जस्तो ताल्चै लगाइदिएको हुन्छ, सेवा आयोगमा बन्द गरिदिएको हुन्छ। त्यस्ता खालका चाहिँ के भन्दाखेरि क्रियाकलापहरू चाहिँ गरेका हुन्छन्। त्यो खालको व्यथिति इत्यादि चाहिँ के भन्दाखेरि यो अहिलेको नयाँ राजनीतिक परिपाटीले जन्मायो त भन्न मिल्दैन। तर चाहिँ के भने उनीहरूको आशीर्वाद प्राप्त सङ्गठनहरूले चाहिँ जो गरिआएका छन्, गरेका छन्, म पनि थुनिया छु होइन, रातभरि थुनिया चाहिँ त्यस्तो अनुभव गरिया छ। जबकि हामीले गर्न सक्ने कुरा केही थिएन। हामीले गर्न सक्ने माने शैक्षिक स्तरको कुराहरू, गुणस्तरको पढाइको कुराहरू इत्यादि गर्ने, बाहिरी कुराहरू त हाम्रो साधन स्रोतले नभ्याउने कुराहरू हामीले निर्णय गरेर दिएर हुन सक्ने कुरो होइन।
तपाईँ धनकुटामा जन्मिएको मान्छे हुर्किनु भयो, अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ, काठमाडौँलाई काठमाडौँ चाहिँ कर्मथलो बनेको छ। धनकुटा चाहिँ फेरि फर्केर जाउँ, धनकुटामा गएर केही गरौँ भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यो त मलाई जहिले पनि लाग्छ होइन, तर गर्ने आधार इत्यादि अब उहाँ गएर बसेर गर्न सक्ने अवस्था त अहिले छैन। तर पनि कसैले गरिदिनु भनेर मात्रै भएन, आफूले पनि केही योगदान त दिनुपर्ने हुन्छ। र त्यस्तो खालको वातावरण बनेमा यहाँबाट केही गर्न सकिने रहेछ भने धनकुटामा विकासका प्रचुर सम्भावनाहरू छन्। पर्यटन क्षेत्रमा छ, शिक्षा क्षेत्रमा छ, अरू रोजगारीहरू दिलाउन सक्नेमा छ, कृषि क्षेत्रमा अझ बढी छ, धार्मिक पर्यटनको क्षेत्र पनि छ। यी सबै कुरो हेर्दाखेरि चाहिँ केही धनकुटाको होस् भन्ने भावना चाहिँ आउँछ। गर्न चाहिँ अहिलेसम्म केही सकिएको छैन।
धनकुटामा जन्मिएर काठमाडौँमा बस्नेहरू ठुल्ठुलो ओहदामा पुगेका व्यक्तिहरू हुनुहुन्छ। धनकुटाबाट शक्तिशाली व्यक्तिहरू पनि धनकुटाले जन्माएको छ, उहाँहरू काठमाडौँ बस्नुहुन्छ। तर धनकुटालाई फर्केर हेर्नुहुन्न, धनकुटाको लागि के गर्नुहुन्न भनेर धनकुटेलीहरूले गुनासो गर्नुहुन्छ। त्यो गुनासो जायज हो कि होइन होला जस्तो लाग्छ?
के रहेछ भनेदेखि यता आएका मान्छेहरू यतै रमाएका हुन्छन्। कहिलेकाहीँ आफ्नो आफन्तहरू इष्टमित्रलाई भेट्न, पुरानो घर सम्झिन, जन्मथलो सम्झिन र कहिलेकाहीँ धनकुटा कार्यक्रम भएको बेलामा उताबाट बोलाउँदा जाने ओर्ने त मैले देखेको छु। धेरैले त्यसो गरेका छन्। यहाँ धनकुटाको सङ्गठन पनि खोलेका छन्, सम्पर्क मञ्च भनेर पनि खोलेका छन्। वर्ष एकचोटि मात्रै भयो भने भेटघाट गर्ने इत्यादि वातावरण बनाउने त्यस्तो काम त अलिकति भएको छ। तर यहाँ बसेर मात्रै त्यसरी त सम्भव छैन। धनकुटाकै मान्छे क्रियाशील भएर धनकुटा जो नियमित बस्नुहुन्छ उहाँहरू क्रियाशील भएर यहाँबाट नि यस्तो खालको सहयोग चाहियो, यसरी गर्नु पर्यो भन्ने उहाँहरूले पनि फिडब्याकहरू यहाँ बस्ने मान्छेहरूलाई नि दिनुपर्छ र यहाँ बस्ने मान्छेहरूले पनि अलिकति बढी ध्यान दिएर उता के गर्न सकिन्छ भनेर सम्पर्क बढाएर केही गर्न नसके पनि सामान्य सहयोगहरू मान्छेहरूले गर्न सक्छन्। सम्पन्न भएर बसेका कैयौँ मान्छेहरू पनि छन्, ठुलो ओहदामा बसेका मान्छेहरू पनि छ। धनकुटाले केही गर्नुपर्छ भन्ने भावना राख्ने मान्छेहरू पनि प्रशस्त हुनुहुन्छ। यहाँ मात्रै नभएर विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ। तर थाहा पाउनु पर्यो कसरी सहयोग गर्ने भन्ने कुरा जानकारी हुनु पर्यो, कुन कुन क्षेत्रमा के के हुँदैछ भन्ने कम्युनिकेसनलाई अलिकति बढाउन सकेको खण्डमा बाहिर बस्ने मान्छेले नि धनकुटालाई सहयोग चाहिँ गर्छन् भन्ने मलाई लाग्छ।
तपाईँ काठमाडौँमा हुनुहुन्छ, धनकुटाका लागि मैले यो चाहिँ गर्न पाए हुन्थ्यो, मेरो पनि योगदान रहन्थ्यो होला भन्ने कहिलेकाहीँ त्यो चाहिँ सोच्नुहुन्छ कि सोच्नुहुन्न?
लाग्ने कुरा एउटा हो, व्यावहारिक अर्को कुरो हुन्छ र त्यस्तो खालको केही गर्न पाएदेखि सकेदेखि हुन्थ्यो जस्तो मात्रै लाग्छ भनौँ, किनभने केही गर्न सकिएको छैन, त्यस कारण जस्तो मात्रै भन्न खोजेको मैले।
अन्त्यमा धनकुटामा बस्ने युवा पुस्ता, काठमाडौँमा बस्दै गरेका धनकोटेलीहरूलाई के सल्लाह दिनुहुन्छ?
हामी धनकुटेली जो जहाँ जुनसुकै ठाउँमा बसे पनि धनकुटालाई सहयोग गर्नुपर्छ। सल्लाह दिएर मात्रै सहयोग गर्न सके पनि, आर्थिक सहयोग गर्न सके पनि, अथवा सामग्रीहरू चाहिँ उपलब्ध गराएर सहयोग गर्न सके पनि धनकुटाको विकासको लागि चाहिँ केही न केही सहयोग सबै ठाउँबाट गर्नुपर्छ र त्यसको लागि सम्पूर्ण धनकुटावासीहरू जो जुनसुकै मुलुकमा हुन्, जुनसुकै ठाउँमा होस्, जुनसुकै बस्ती सहरमा हुन्, उनीहरूले चाहिँ धनकुटालाई कहिले नबिर्सुन् र चाहिँ धनकुटाको हितको लागि धनकुटाको इज्जत प्रतिष्ठा जुन पहिले थियो त्यसलाई अझ माथि बढाउनको लागि योगदान दिनुपर्छ सबै ठाउँबाट भन्ने म चाहिँ त्यो इच्छा राख्छु।
व्यस्त समयको बावजुद पनि रेडियो धनकुटा एफएमको जीवन दर्पण कार्यक्रममा समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र यहाँले पनि मलाई चाहिँ जुन सम्झिनु भयो यति बोल्ने मौका दिनुभयो, त्यसको लागि म पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
अहिले हामीले प्रस्तुत गर्यौं काठमाडौँको मिन भवनमा रहेको नेपाल कमर्स क्याम्पसका पूर्व क्याम्पस प्रमुख दिवाकर पोख्रेलसँग गरिएको कुराकानी।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिने हाम्रो ठेगाना हो धनकुटा एफएम धनकुटा 7 चुलिबन वा कार्यालयको सम्पर्क नम्बर 026 523 458 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज र युट्युब च्यानल रेडियो धनकुटा एफएममा पनि सल्लाह र सुझाव दिन सक्नुहुनेछ।
हवस् त, आजलाई जीवन दर्पण कार्यक्रमको यो अंक यति नै। अर्को हप्तासम्मका लागि सहकर्मी गोपाल बराइली सहित म सरिता बराइली बिदा चाहन्छु। धनकुटाकै पहिलो सामुदायिक रेडियो धनकुटा एफएम 106.2 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।